रिलेटिभ्सहरूको चाहिँ कुनै पनि उत्सवमा चाहिँ परिवारको सम्पूर्णलाई बोलाउने हो होइन, अनि मलाई नबोलाउनु गर्दाखेरि मलाई चाहिँ एकदमै त्यो कुरोले चाहिँ एकदमै पिर थियो। जहाँ पनि दुत्कार थियो नि त, तर आज त्यही व्यक्ति आएर मलाई मेरो नाम काटेर बोलाएर हक गर्नु भनेर त त्यो चाहिँ मेरो लागि त ठुलो एचिभमेन्ट। मेरै परिवारले विश्वास गर्थेन मलाई पहिला। मेरो नाम गोपाल श्रेष्ठ, मेरो उमेर 61, अहिले हाल म रत्नचोक पोखरा बस्दछु र म एक एचआईभी सङ्क्रमित। मेरो डायग्नोस भएको 1994मा र म एउटा पूर्व लागु पदार्थ प्रयोगकर्ता र लागु पदार्थ प्रयोग गर्ने क्रममा सुई साटासाटको कारणले मलाई एचआईभी सङ्क्रमण भएको थियो। डाक्टर साहबले 3 महिना या 6 महिनाभन्दा बढी बाँच्दैन भन्नुभएको थियो कि, अनि त्यो मेरो लागि एकदम टफ थियो कि, किन म खुसी खुसी जिउन चाहने मान्छे कि, अनि रमाइलो गर्नुपर्ने, अरूलाई पनि अरूसँग हाँसी खुसी गरेर बस्नु मन लाग्ने होइन। जब म सङ्क्रमित हुँ भनेर थाहा पाएपछि मान्छेहरू मेरो नजिक पनि आउन चाहन्थेनन् कि। अब मेरै रिलेटिभ्सहरूको बिहेमा होइन सबैलाई बोलाउनु, मलाई नबोलाउनु, म कोही साथीलाई बोलाएर जाँदाखेरि बसमा पनि सँगै बोलाएर उहाँसँग सिटमा बस्नु जाँदाखेरि उहाँ मसँग नबस्नु, उसको घरको ओहोरोबाट भनौँ न बाटोबाट म गए पनि ए त यताबाट नहिँड्नु, घरै मनाउँदाखेरि झ्याल लाग्दाखेरि पनि अब छिमेकीहरूले हामीतिर झ्याल नफर्का होइन, तेरो घरको मच्छेडा आएर हामीलाई टोक्छ, हामी पनि सङ्क्रमित हुन्छ भनेर उनीहरूले चाहिँ हामीलाई त्यो किसिमको डिस्टर्ब गर्ने, अवरोधहरू गर्ने। म पनि त मान्छे हुँ नि, किन यस्तो किसिमको विभेद मलाई व्यवहार गर्यो भनेर मलाई त्यो कुरा एकदम चित्त दुख्थ्यो। जे होस् धेरै गाह्रो हुन्थ्यो मलाई चाहिँ, बरु योभन्दा बेटर होइन सोसाइटी गरिदिनुपर्छ कि बरु भन्ने त्यस्ता त्यस्ता विचारहरू नै आउँथे। तर मलाई के थियो भने अगाडि बढ्नु थियो, मैले आफूलाई सबै सार्वजनिक गरिसकेको थियो। यो कारणले के मलाई केही न केही गर्नु थियो। हामी विक छैनौँ, हामी पनि केही गर्न सक्छौँ आफ्नो परिवारलाई, कम्युनिटीलाई, राष्ट्रलाई होइन, त्यो सोचेँ मैले। एचआईभी भएकै कारणले गर्दाखेरि सगरमाथा चढेर नेपालको नाम राख्न पाएँ। मलाई हेर्नुहोस्, मेरो डायग्नोस भएको तपाईँको 1994मा हो, आज 2024 भन्नाले करिबन 30 वर्ष। हेर्नुहोस् त, औषधि खाएपछि आज पनि देख्दा म स्वस्थै छु जस्तो मलाई लाग्छ। मलाई खासै एचआईभी भन्दा अरू समस्याहरू पनि केही छैनन्। कसैको बाध्यता पनि छ। जस्तो म बेनीमा एउटा संस्थासँग सम्बन्धित भएर काम गरिरहेको छु, उहाँको भौगोलिक बनावटले गर्दाखेरि त्यो उपचारसँग उहाँहरूको पहुँच छैन। जान आउन उहाँहरूलाई चाहिँ 3000 लाग्छ। एउटा गरिब परिवारले एउटा दबाई लिन आउनलाई कसरी त्यत्रो एफोर्ड गर्न सक्छ?
गोपाल श्रेष्ठ गुरुज्यू र म मिलेर सँगसँगै विगत 10 वर्षदेखि हामी योगा सिकाउँदै आएका छौँ। हामीले पनि देखेका छौँ काम गरेको समाजमा योग सिकाउनेदेखि लिएर अन्य सामाजिक कामहरू पनि उहाँले गर्नुहुन्छ। उहाँले एचआईभी एड्स सम्बन्धी नै एउटा संस्थामा रहेर पनि काम गर्नुहुँदो रहेछ। अनि त्यो जो जो योग पीडितहरू हुनुहुन्छ अनि ड्रगिस्टहरूलाई पनि उहाँले सम्झाउने, क्लास लिने, उत्प्रेरणाको क्लास लिने र यसरी छोड्यो भने यस्तो हुन्छ है, समाजमा यसरी जिउन सकिन्छ, तपाईँ म जस्तै उदाहरण बन्नुहोस् भन्ने किसिमले उहाँले धेरैलाई सम्झाएको मैले भेटेको छु।
जब हामी सेवा दिन्छौँ या कसैलाई सेवा दिन्छौँ, त्यो सेवाग्राहीको अनुहारमा मुस्कान त्यो देख्नु नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। अनि त्यो भएपछि त्यो कुरोहरूले एकदम सेटिस दिन्छ कि वाउ, एटलिस्ट कसैको लागि त गर्न सकियो नि त होइन। सबैले अहिले एप्रिसिएट गर्छ होइन, हिजो त जङ्की त एड्स लागेको भनेर जस्तो किसिमले दुत्कार थियो नि, त्यो अहिले छैन। धेरै कुरो पाएको छु एचआईभी कारणले।